अब ओहो फर्स्ट टाइम खाँदाखेरि त ओहो केही न केही संसारै हो बेग्लै जस्तो खालको क्या। त्यो जो चाहिँ खाइरहेको मान्छे छ उनीहरूको गराइ देखेर चाहिँ मलाई चाहिँ उनीहरू चाहिँ एकदमै दामी जस्तो लाग्थ्यो क्या। अब आँटिलो टाइपको होइन, जोसँग नि झगडा गरिदिने, ओहो यिनीहरूलाई त केहीको मतलबै छैन है, ग्याङ्स्टर टाइपको त्यस्तो खालको मनपर्ने के। सो अब गाँजा चुरोटमा खाइसकेपछि अब गाँजा जब मसँग गाँजा इन्ट्रोड्युस भयो नि, मलाई अब त्यसको प्लेजर एकदमै मन पर्यो होइन। अब रातभरि सुत्नु नसकेको, जिउहरू कामेको होइन, सिरान र्याल सबै एकै ठाउँमा केही गर्नु नसक्ने होइन, नराम्रो कुराप्रति चाहिँ ज्यादा आकर्षित टाइपको हुँदो रहेछ क्या। फर्स्टमा चाहिँ डर लाग्थ्यो है, अनि लुकेर खाने कुरा पनि गरेको थिएँ नि त मैले। फर्स्टमा चाहिँ एकदमै डर लाग्थ्यो। नमस्ते, म चाहिँ यहाँ हाल यो सोबर पुनर्स्थापना केन्द्रमा चाहिँ कसरी आइपुगेँ भन्दाखेरि चाहिँ म चाहिँ एउटा दुर्व्यसनी हो होइन, जो चाहिँ अहिले सुध्रिने प्रयास गरिरहेको छ। त्यही अब धेरै खाँदा खाँदा होइन, साथीभाइहरूको सङ्गतले गर्दा होइन, आफ्नै खाने बानीको कारणले गर्दा होइन, अनि धेरै कुरा डामाडोल लाइफै अनम्यानेजेबल भइसकेपछि चाहिँ होइन म यहाँ आइपुगेको हो होइन, संस्थालाई मद्दत माग्दै। कुलतमा चाहिँ म कसरी फसेँ भन्दाखेरि सानै उमेरदेखि नै होइन म चाहिँ लागु औषधमा चाहिँ छिरिसकेको थिएँ है। अब सानोमा साथीहरू त राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ नि त होइन र। अनि म चाहिँ राम्रो साथीहरू भन्दा पनि नराम्रो साथीहरूसँग चाहिँ अलिक बढी आकर्षित होइन, उनीहरूको हाउभाउ देखेर, उनीहरूको गर्ने पारा देखेर होइन, जोसँग पनि बोल्ने होइन, झगडा गर्ने, उनीहरूको त्यस्तो बेहोराले चाहिँ म अलिकति उनीहरूप्रति चाहिँ ज्यादा आकर्षित थिएँ क्या। अनि त्यही भएर उनीहरूलाई कपी गर्दा गर्दा अब कतिखेर नसा सेवन गर्न पुगेँ होइन, अत्तो पत्तो नै भएन। अनि त्यसरी नै अब बिस्तारै बिस्तारै फर्स्टमा अब चुरोटदेखि सुरु गरे पनि होइन, लास्टसम्म इन्जेक्सनसम्म पनि पुग्यो होइन। साथीको सङ्गत भन्दा पनि अब उनीहरूको गराइ आफू उनीहरूप्रति ज्यादा अब्सेस भएको कारणले होइन, उनीहरूले खाएको कुराहरूप्रति क्युरियोसिटीको कारणले चाहिँ म चाहिँ नसामा पुग्न पुगेँ। चुरोट पहिलोचोटि खाँदा म स्कुल लेभलदेखि चाहिँ मैले चुरोट गाँजाहरू खान थालेको थिएँ होइन। अब घरमा कसैलाई त थाहा थिएन फर्स्टमा होइन, अब त्यस्तै अब कहिलेकाहीँ लुकेर होइन, स्कुलहरू बङ्क गरेर त्यसरी खाने गरिरहेको थिएँ होइन। जे होस् अब लुकाएर हुन्छ नि, घर परिवारलाई थाहा नहुने पाराले होइन, जो जो साथीहरू खाने साथीहरू हुन्छ नि उनीहरूसँग बसेर होइन, यस्तो गुम्म गुम्म कोठाहरूमा लुकेर खाने गर्थेँ कि। तर अब यस्तो कुराहरू धेरै लुकाएर पनि त लुकिँदैन रहेछ होइन। अब चुरोट गाँजा बिस्तारै बिस्तारै गोटीहरू पनि बिस्तारै बिस्तारै अब त्यही चुरोटमै बस्छु भनेर सोचेको थिएँ, तर त्यस्तो हुँदैन रहेछ कि। अब नयाँ नयाँ कुराहरू चाख्नु मन लाग्दो रहेछ होइन, किनभने त्यो एउटा कुरा सेवन गरिसकेपछि त्यसको प्लेजर चाहिँ मन परिसकेपछि चाहिँ धेरै कुराहरू खान गएँ कि। मेरो घरमा चाहिँ हाम्रो चाहिँ एकदम स्मल फ्यामिली छ, ड्याडी मम्मी म अनि मेरो दाइ बहिनी मात्रै, हामी पाँचजना। मेरो बुवा चाहिँ ट्रेकिङ गर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँ हुनुहुन्न होइन, अहिले चाहिँ आमा अनि म दाइ बहिनी मात्रै। मलाई परिवारले कहिले पनि कुनै कुराको अभाव नै गरेको थिएन होइन। सानै उमेरमा अब मेरो ड्याडी मम्मी गाउँमा बसे पनि होइन, मलाई चाहिँ बेटर एजुकेसनको लागि चाहिँ काठमाडौँमा होस्टेल राखेको थियो क्या है। अनि होस्टेलमा बसेको थिएँ म है। अब परिवारबाट टाढा त थिएँ, त्यही पनि उनीहरूले चाहिँ मेरो बेटर फ्युचरको लागि चाहिँ मलाई टाढा राखेको थियो नि त। तर अब छुट्टीहरूको बेलामा हुन्छ नि त, कहिलेकाहीँ बाहिर निस्किने बेलामा चाहिँ अब टोलहरूमा जाँदाखेरि एक्कासी अब त्यो भित्र बस्दा बस्दा एक्कासी बाहिर जाँदाखेरि चाहिँ अब कति कुराहरू देख्दाखेरि चाहिँ त्यो कुरा अब नराम्रो कुरा हामी कस्तो हुँदो रहेछ भन्दाखेरि नराम्रो कुराप्रति चाहिँ ज्यादा आकर्षित टाइपको हुँदो रहेछ क्या। अनि त्यस्तै देखा परिसकेपछि अनि आफूलाई पनि गर्नु मन लाग्ने होइन, त्यो कुराप्रति अब्सेस भइसकेपछि आफ्नो बिहेभियरमा त्यस्तो आएको हो होइन र जस्तो लाग्ने क्या। एक्लै भन्दाखेरि पनि दादा र म थियो है, दाइ र म सेम होस्टेलमा बस्थ्यो, एउटै एजको, धेरै एज डिफ्रेन्स पनि थिएन। तर सानोमा चाहिँ अब आफन्तकोमा बस्थेँ होइन, छुट्टीहरूमा होइन आफन्तकोमा बस्थेँ। अनि घुम्नु जाँदाखेरि अब त्यही अब नराम्रो साथीहरूसँग हिँड्ने होइन, हिँड्दा हिँड्दा अब पहिला अलिकति रक्सीहरू खान थालेँ, रक्सीबाट चुरोट होइन, उनीहरूले खान्थ्यो होइन, उनीहरू खाएर रमाएको देखेर होइन, अनि हिँडेको पाराहरू गरेर चाहिँ आफूलाई पनि त्यही कपी गर्नु मन लाग्ने कि ओहो यो खायो भने त बब्बाल हुन्छ कि क्या हो जस्तो टाइपको के, त्यसरी चाहिँ खानु पुग्यो। अब परिवारसँगै म होस्टेल ठ्याक्कै 8सम्म बसेको हो। अब पछि म आफन्तकोमा बस्दाखेरि पनि के भयो भन्दाखेरि चाहिँ अब खाने नखाने आफूमा हुँदो रहेछ क्या होइन। अब को को कसरी बसिरहेको छ होइन, को परिवारसँग बसिरहेको छ त्यसले पनि नहुने रहेछ होइन। कतिजना परिवारसँग बसेर पनि खाने मान्छे छ नि त होइन र। अब आफू अब कुन प्रति चाहिँ कस्तो प्रति चाहिँ ज्यादा अब्सेस हुन्छ होइन, राम्रो मान्छेतिर लाग्ने हो कि नराम्रो मान्छेकोतिर लाग्ने हो, आफूमा भर पर्ने कुरा रहेछ नि त त्यो होइन। अब होस्टेल बसे पनि गाइड गर्ने मान्छेहरू त थियो होला नि त, तर मैले आफूलाई आफूलाई गाइड गर्नु नसकेको थिएँ नि त त्यतिखेर। किनभने मेरो सोचाइमा चाहिँ जो चाहिँ खाइरहेको मान्छे छ उनीहरूको गराइ देखेर चाहिँ मलाई चाहिँ उनीहरू चाहिँ एकदमै दामी जस्तो लाग्थ्यो कि अब आँटिलो टाइपको होइन, जोसँग नि झगडा गरिदिने, ओहो यिनीहरूलाई त केहीको मतलबै छैन है, ग्याङ्स्टर टाइपको त्यस्तो खालको मनपर्ने के। अनि त्यही भएर चाहिँ त्यस्तो भएको। फर्स्ट फर्स्टमा चाहिँ डर लाग्थ्यो है, अनि लुकेर खाने कुरा पनि गरेको थिएँ नि त मैले। फर्स्ट फर्स्टमा चाहिँ एकदमै डर लाग्थ्यो, ओहो थाहा पाउँछ कि भनेर चुरोट तानेर अनि चिगमहरू खाएर जाने होइन, हातमा नछुवाउनु गरेर यस्तो लट्ठीमा समातेर खाने त्यस्तोहरू पनि गरिन्थ्यो आफ्नो नराम्रो कुरा लुकाउनुको लागि होइन। अब डर त लागि नै हाल्छ होइन, तर बिस्तारै त्यो डर भन्ने कुरा पनि हटेर जाँदो रहेछ क्या। अब एकचोटि थाहा पाइसकेपछि ए थाहा पाइ त सकेको छ अब के हुन्छ भनेर अझै त्यो कुरा गर्नुको लागि चाहिँ अझै हिम्मत आउँदो रहेछ क्या। घरबाट थाहा हुँदाखेरि फर्स्ट टाइम होइन, तैँले यस्तो खान थालेछ के हो यता भन्दाखेरि फर्स्टमा त अब मैले खाएको हो भनेर त कसैले पनि भन्दैन नि त होइन, होइन छैन भनेर यताउति कुराहरू लुकाउने प्रयास गर्थ्यो होइन। पछि थाहा पाउँदै गइसकेपछि चाहिँ होइन मैले खाएको होइन, अब साथीले मलाई खा खा भने एक दुईचोटि ट्राई गरेको हो भनेर प्राय कुराहरू चाहिँ जहिले पनि ढाक्ने कोसिस गर्थेँ क्या। तर धेरै दिनसम्म त नलुक्ने रहेछ यस्तो कुरा होइन। बिस्तारै अब चुरोट गाँजासम्म पनि अड्किएन नि त, बढ्दै बढ्दै गयो होइन। खाने क्रमहरू पनि लामो हुँदै गइसकेपछि अब यो परिवारहरूको मतलब नलाग्ने, आफ्नै मतलब पनि नलाग्ने रहेछ होइन। परिवारहरू त अब पछि भनौँ न, पहिला अब आफ्नै बडीको होइन, आफै कुन अवस्थामा पुगेको त्यही सबै कुराहरू त बाल लाग्दैन रहेछ नि त त्यो समयमा होइन। परिवारको नि मतलब नलाग्ने, अब पढाइको पनि मतलब नलाग्ने होइन, पढाइ पनि बिचमा छोडिहाल्यो, त्यही भएर अनि त्यस्तै हो। परिवारले चाहिँ अब कहिलेकाहीँ होइन 8सम्म होस्टेल बसेको, त्यहाँपछि दाइ र म रुम लिएर बसेको थिएँ काठमाडौँमा होइन। अनि ड्याडी चाहिँ ट्रेकिङ गर्नुहुन्थ्यो क्या, अनि उहाँ चाहिँ अब अफ सिजनमा चाहिँ अब हामीलाई भेट्न त्यस्तो गर्न आउनुहुन्थ्यो होइन। अनि मैले चाहिँ खाएर अब चुरोट सुरोट तानेर एस्ट्रे त अब आफूसँगै राख्नु पऱ्यो नि त निभाउनुको लागि, त्यही भएर खाटको छेउतिर लुकाएर राख्थेँ कि देख्छ कि भनेर अब यस्तो ढाकेर राख्थेँ। अनि फेरि मेरो ड्याडी चाहिँ अलिकति धेरै प्रोटेक्टिभ पनि हुनुहुन्थ्यो क्या, अलिकति पोजेसिभ पनि हुनुहुन्थ्यो, अब छोराछोरीले के गरिरहेछ कस्तो गरिरहेछ भन्ने कुरामा होइन। अनि त्यही भएर मेरो चेकहरू चाहिँ गरिरहेको हुन्थ्यो क्या। अनि एकचोटि लुगासुगा पट्याउने बेलामा यताउति गर्ने बेलामा एस्ट्रे देख्नु भएछ होइन। अनि त्यतिखेर चाहिँ मैले फर्स्ट टाइम चुरोट खान्छ भनेर चाहिँ धेरै समयपछि थाहा पाउनु भएको हो। अनि बिस्तारै बिस्तारै चाहिँ अब बाटो बाटोमै खाएर हिँड्ने होइन, गल्लीतिर जाने होइन, खाने गाँजासाजा तान्ने भइसकेपछि कति अब हामीले नचिने पनि हाम्रो बाउआमालाई चिन्ने मान्छेहरू धेरै हुने रहेछ नि त अब त्यो बस्ने ठाउँमा पनि। अनि समाजहरूले पनि भन्ने रहेछ क्या, तपाईँको छोरी यसरी हिँडिरहेछ उस्तरी हिँडिरहेछ भनेर होइन। त्यो कुराले पनि थाहा पाएँ पछि बिस्तारै। अब त्यो घरमा चुरोट खान्छ भनेर थाहा पाइसकेपछि उहाँहरूलाई चाहिँ के लाग्थ्यो भन्दा चुरोट मात्रै खाएको होला भनेर लाग्थ्यो होला कि सायद। तर म त चुरोट मात्रै खाने त थिएन नि त। अब मैले पनि भन्थेँ होइन चुरोट मात्रै खान्छु, त्यो पनि समटाइम्स है, त्यस्तो क्रोनिक पाराले तान्दिनँ भन्थेँ क्या उहाँहरूलाई। त्यस्तो दिनदिनै खानु पर्दैन, कोही कोही बेला मात्रै खाइरहेको हुन्छु भन्थेँ। तर उनीहरूको अगाडि कहिले नखाने, लुकेरै खाने, जति खाए पनि लुकेरै खान्थेँ होइन। अनि राति राति भयो, अनि मेरो ड्याडी मम्मी त मबाट टाढा बस्थ्यो नि त होइन। अनि खाइरहेको छ भन्दा अँ छैन खाएको, अहिले त म खाएकै छैन, म पढिरहेको छु, म कलेज गइरहेको छु भनेर त्यसरी झुटो बोल्थेँ क्या जहिले पनि। नराम्रो कुरामा अब म छैन, तपाईँको छोरी राम्रै छ, ठिकै छ भनेर उनीहरूलाई चाहिँ देखावटी चाहिँ गरिरहेको हुन्थेँ नि त।
अनि छोरीले सही त बोल्या होला भन्ने लागेर पनि उहाँहरूलाई थाहा नपाएको होला। धेरै टाढा बस्ने भएर चाहिँ अब ती मलाई मजाले अब म खाँदाखेरि कस्तो हुन्छ होइन, मैले खानु नपाउँदाखेरि कस्तो हुन्छ भनेर उहाँहरूले देखेको चाहिँ छैन क्या त्यो अहिलेसम्म पनि। सो अब गाँजा चुरोटमा खाइसकेपछि अब गाँजा जब मसँग गाँजा इन्ट्रोड्युस भयो नि, मलाई अब त्यसको प्लेजर एकदमै मन पऱ्यो होइन। अब ओहो फर्स्ट टाइम खाँदाखेरि त ओहो केही न केही संसारै हो बेग्लै जस्तो खालको क्या, त्यो खाएको प्लेजर राम्रो लाग्न थाल्यो नि त। अनि त्यसपछि अर्को पनि अझ दामी हुन्छ कि भन्ने कुराले चाहिँ माथि पुगेँ होइन, ट्याब्लेटसम्म है। अनि ट्याब्लेट्स पछि अनि धुलो खान थालेँ बिस्तारै। अनि धुलो खाँदाखेरि चाहिँ के भन्थ्यो भन्दाखेरि साथीहरूले धुलो त स्ट्यान्डर्डले मात्रै खाइन्छ भन्ने कुरा पनि गर्थ्यो नि त। धुलो त हुने खानेले मात्रै खान्छ होइन, एरागेराले खाँदैन भनेपछि ओ खाइदिउँ न त कस्तो हुन्छ भनेर भने होइन। अनि त्यसपछि धुलो खान थालिसकेपछि 1 र 2 वर्ष त्यसमै मात्रै लागेँ है म। अनि त्यसमै लागिसकेपछि एकदमै तल्लो स्तरसम्म पनि पुगेँ क्या। अब खानुको लागि जे पनि गर्ने कि त्यस्तोसम्म पनि पुग्यो होइन। अब जहिले पैसा पनि हुँदैन होइन, अब घरबाट जहिले मागिरहने कुरा पनि आउँदैन, के गरिस् कस्तो गरिस् भन्ने क्वेसन्सहरू पनि दिइरहनु पर्थ्यो नि त। अनि त्यही भएर पैसा नहुने बेलामा धेरै कुराहरू पनि गरियो होइन। अब चोर्ने होइन, मान्छेलाई लुट्ने हुन्छ नि, अब मान्छे पनि हेरेर क्या अब राति राति गल्लीतिर बस्ने होइन। अनि सोझा मान्छेहरू आयो भने अब लुटेर होइन, कुटेर त्यस्तो अब मोबाइल सोबाइल त्यस्तो त्यस्तो काम हान्ने यताउति भइसकेको थिएँ क्या मैले। अब जब आफ्नो चोइस अफ केमिकल खानुको लागि मात्रै होइन। अनि यो सिरिङसम्म चाहिँ कसरी पुग्यो भन्दाखेरि एकचोटि अब सर्टेजै भएको थियो बिचतिर होइन। सर्टेज भइसकेपछि त होइन अब त्यो सिक त मैले खप्नु सकिनँ नि त, मलाई गाह्रो भइरहेको छ होइन। त्यतिखेर त्यो सिक खप्नुभन्दा बेसी होइन बरु मर्न सजिलो होला भन्ने थट्स आउँथ्यो क्या मलाई। रातभरि सुत्नु नसकेको है, एक दिन नखाइकन बस्दाखेरिको मलाई त्यो छटपट्टि अहिले गरेर आज पनि कस्तो सिरिङ हुन्छ क्या त्यो याद गर्दाखेरि चाहिँ होइन। अब रातभरि सुत्नु नसकेको, जिउहरू कामेको होइन, सिरान र्याल सबै एकै ठाउँमा केही गर्नु नसक्ने होइन, दिमाग त्यही आफ्नो चोइस अफ केमिकलप्रति मात्रै गइरहेको छ नि त, केही गर्नु अवस्थै छैन क्या मेरो होइन। अनि अति भइसकेपछि चाहिँ अनि मैले इन्जेक्सन ट्राई गरेको थिएँ कि, किन भन्दा केही यतिकै म बस्नुभन्दा होइन मलाई चाहियो होइन, मलाई यो पेनबाट चाहिँ छुटकारा चाहियो चाहियो भनेर चाहिँ अनि मैले साथीलाई कल गरेर मगाइदेऊ न भनेर खाएको हो। साथीले सिकाएको भन्दाखेरि पनि मैले मागेको। अब हामी खाने मान्छे भइसकेपछि राम्रो साथी कोही हुँदैन है, राम्रो साथीसँग बस्नु पनि मन लाग्दैन होइन। अब त्यो राम्रो महलमा गएर बस्यो भने कहिले त्यो महलबाट निस्क्यौँ निस्क्यौँ लाग्ने खालको हो नि त होइन। त्यही भएर मेरो फ्रेन्ड सर्कल पनि प्रायः सबै खाने नै थियो कि होइन। कोही सबै युज गर्ने थियो भने कोही के युज गर्ने होइन, गोटीसोटी मात्रै खाने पनि थियो, त्यस्तो टाइपको साथीहरू टन्नै थियो कि। अनि त्यहाँपछि अनि साथीलाई भने, साथीले डिलर चिनाए, डिलर चिनाएपछि कन्ट्याक्ट गरेर डिलरसँग गएर फर्स्ट टाइम युज गरेको। फ्यामिलीलाई थाहा पाउनु पुग्यो जब चाहिँ होइन, म एकदमै खाने भएँ नि। फ्यामिलीलाई पनि मेरो एउटा साथीको कारणले थाहा पाएको थियो त्यतिखेर पनि होइन, नत्र भए थाहै हुँदैन थियो होला। जब चाहिँ म इन्जेक्सनसम्म पुगेँ नि होइन, यस्तो खाने भइसकेको थिएँ कि होइन, दिनमा 3 पटक 4 पटक युज गर्थेँ क्या मैले है। अनि घर नगइदिने होइन, घर 1-2 महिनै नगइदिने होइन। घरमा अब फोन गरेर सोध्यो भने दाइले यस्तो यस्तो गरेर गऱ्यो, झगडा पऱ्यो, त्यही भएर म हिँड्यो भनेर जहिले पनि दाइलाई ब्लेम गर्थेँ त्यतिखेर होइन। अनि साथीले चाहिँ एकचोटि के गर्यो भन्दाखेरि म खाइरहेको बेलामा होइन, अनि मेरो सामानहरू छ नि पुरै फोटो खिचेर ड्याडीलाई पठाएँ क्या उसले। अनि त्यहाँपछि चाहिँ मेरो ड्याडीले चाहिँ मेरो छोरी यो अवस्थासम्म पुगेछ भनेर चाहिँ थाहा पाउनु भएको। ड्याडीले थाहा पाइसकेपछि होइन मलाई फर्स्टमा एक कल गर्नुभयो, किनभने उहाँ त टाढा थियो नि त। अनि तिमीले त यस्तो यस्तो खान थालेको रहेछौ होइन, के गर्छौ होइन, यसरी खाएर कहाँ हुन्छ होइन, तिमी सुधार केन्द्र जाऊ होइन, धेरै नबसे पनि 3 महिना जति भए पनि बस होइन, आफ्नै लागि हो भनेर मलाई त्यो सजेस्ट गर्नुभएको थियो। तर फर्स्टमै त कहाँ मान्छ त होइन, मैले मानिनँ त्यतिखेर, हुँदैन भनेर भने। 3 दिनसम्म म गायब भएँ होइन, आउँदिनँ भनेर के। 3 दिनसम्म गायब भइसकेपछि घरमा नि कन्ट्याक्ट छैन होइन, अब पैसा पनि छैन।
होइन, आफूलाई खानु त पर्यो होइन, अब जहिले लुट्नुको लागि मान्छे पनि भेटिँदैन नि त होइन। अनि त्यसपछि जब चाहिँ अब मलाई चाहिँ एकदमै गाह्रो भयो नि, खानुको लागि नि पैसा भएन नि, त्यहाँपछि चाहिँ होइन यसरी चाहिँ हुँदैन रहेछ होइन। त्यो मसँग नहुने बेलामा होइन मेरो त्यो साथी पनि काम लागेन क्या फेरि, जुन चाहिँ थियो नि पहिला मसँग खाने साथीहरू थियो नि, त्यो साथीहरू पनि काम लागेन होइन। फोन गर्दाहरू फोन काटिदिने यताउति गरिरहेको थियो। अनि लास्ट अप्सन ए यसरी चाहिँ हुँदैन रहेछ होइन, यसरी चाहिँ कहिलेसम्म चाहिँ होइन, जहिले पनि अब घरसँग टाढा बसेर सम्बन्ध बिगारेर होइन सबै कुराहरूसँग अलिकति म सेन्स अलिक टाढै नै थिएँ कि। अनि त्यसपछि चाहिँ यस्तो पाराले चाहिँ नहुने रहेछ जस्तो फिल भइसकेपछि म एक्लो महसुस गरेँ नि त त्यतिखेर, कोही छैन आफ्नो छेउछेउमा, अब पैसा माग्नुको लागि नि कोही छैन होइन, माग्ने ठाउँ पनि सबै सकिसकेपछि चाहिँ हुँदैन रहेछ, खाएर नसक्ने रहेछ होइन भन्ने थट्स आइसकेपछि फेरि ड्याडीलाई फोन गरेँ, ल हुन्छ म जान्छु भनेर भनेर अनि दाइलाई फोन गरेर अनि आएको हो क्या। चोइस अफ केमिकल खाने पैसा नभएपछि होइन अब त्यो त्यहाँ अब सिक पनि भयो होइन, अब कहिलेसम्म चाहिँ यसरी खाने भन्ने कुरा पनि भयो नि त होइन। अब केही नहुने के, खाने मान्छेसँग केही नहुने, पैसा पनि नहुने, केही पनि नहुने, बेहोरा पनि नहुने, केही पनि नहुने, मसँग केही थिएन नि त, म त पुरै रित्तिएँ नि त होइन। अब बारम्बार ठोक्कर खाइसकेपछि होइन अलिकति फिल पनि हुँदो रहेछ कि खाएर मात्रै नहुने रहेछ होइन, अब चाहिँ नखाउँ भन्ने टाइपको फिलिङ्स आइसकेपछि चाहिँ आएको हो। त्यतिखेर पनि अब सायद अझै खान्छु होइन, अझै उ त्यो गर्छु भन्ने सोचाइ आएको भए होइन, कति खाने मान्छेहरू प्रोस्टिट्युट लाइनतिर पनि छिरेको छ नि त होइन, र इजी मनी गरेर खानेतर्फतिर होइन, त्योसम्म चाहिँ नपुगे पनि होइन, खाने इच्छा भएको भए त अहिले म त्योसम्म पुगिसकिन्थेँ नि त होइन भन्ने टाइपको कुराहरू पनि छ होइन। तर त्यतिखेर चाहिँ मलाई चाहिँ यस्तो लाग्यो कि होइन मैले खाएर चाहिँ म बस्नु सक्दिनँ रहेछ होइन, खाएर लाइफ अगाडि बढाउनु पनि नसक्ने रहेछ होइन। अब चाहिँ म हुन्छ नि पुरै पावरलेस फिल भयो क्या मलाई होइन, मैले चाहिँ नसक्ने रहेछ होइन नसालाई जित्नुको लागि भन्ने टाइपको फिलिङ्स आइसकेपछि चाहिँ ड्याडीलाई कल गरेको। म योभन्दा अगाडि ट्रिटमेन्टमा पनि आएको थिएँ होइन पहिला। त्यतिखेर म 24 वर्ष, 23-24 वर्षको बेलामा एकदमै खाने अवस्थामा एकदमै डेन्जर, एकदमै हुन्छ नि घिनलाग्दै पाराले खाने भइसकेको थिएँ है। डेन्जर पाराले खान थालेको चाहिँ लगभग लगभग 5-6 वर्ष चाहिँ मैले मजाले खान थालिसकेको थिएँ। जे होस् दिनदिनै चाहिने, रमाइलोको लागि मात्रै होइन, अब मलाई दिनदिनै अब शारीरिक पाराले चाहिसकेको थियो क्या, फिजिकली नै बाँच्नको लागि नै चाहिसकेको थियो क्या। फर्स्टमा काम पनि गरिन्थ्यो होइन, कलेज सलेज पढ्ने भइसकेपछि अलिकति कामहरू पनि गरिन्थ्यो होइन। काम पनि अलिक इजी खालको खोज्ने क्या, खानुको लागि टाइम मिल्ने टाइपको। बिहान मैले चाहिँ बिहान 7 बजीदेखिको 3 बजीसम्मको काम गर्थेँ होइन, अनि बिचमा ब्रेकहरू हुन्थ्यो, बिहान युज गर्नु पाओस् होइन, अनि ब्रेकमा खानु पाओस्, अनि 3 बजेपछि खानु पाओस् भनेर त्यस्तो पाराले सेड्युल बनाएको थिएँ कि। अनि मेरो फुपू बाहिर विदेशमा हुनुहुन्थ्यो पहिल्यैदेखि, अनि उहाँले पनि खर्चहरू पठाइ नै रहनुहुन्थ्यो होइन मलाई। अनि फेरि म चाहिँ सङ्गत पनि खाने मान्छे भन्दाखेरि पनि डिलरहरूसँग गर्ने कि होइन, अँ दाइ अहिले सँगै बसेर खाउँ न त होइन, म आएपछि ढ्याङ्गै दिइहाल्छु नि भन्ने कुरा हुन्थ्यो कि। अनि त्यसरी डिलरसँग खाएर बस्दाखेरि चाहिँ उनीहरूलाई नि खानु परिहाल्छ अनि दिइहाल्छ भन्ने सोच पनि हुन्थ्यो होइन। अनि टाइम टाइममा मलाई फुपूले पनि पैसा पठाइरहेको हुन्थ्यो, ड्याडीले पनि पैसा पठाइरहेको हुन्थ्यो, जे होस् पैसा चाहिँ भइ नै रहेको हुन्थ्यो। अनि भएन भने पनि फेसबुक फ्रेन्डहरू भयो नि होइन, अब टाढा टाढा अब रिलेटिभ्सहरू त धेरै हुन्छ नि त, रिलेटिभ्सलाई कहिले मलाई यस्तो पर्यो होइन, गाह्रो परिरहेको छ, कलेजमा यस्तो मागिरहेको छ, ड्याडीको फोनै लागेको छैन, पैसा पठाइदिनु न भनेर मान्छेहरूलाई झुटो बोल्ने होइन। साथीहरूलाई पनि ओइ म त हस्पिटलमा छु होइन, मलाई एकदम गाह्रो भइरहेछ, पैसै छैन, एक्सिडेन्ट भयो, नभएको कुराहरू पनि बनावटी गरेर पैसा माग्थेँ कि होइन, खानुको लागि मात्र क्या। अनि अब फेसबुक फ्रेन्ड होइन, अब दाइ घरबाट पनि कहिलेकाहीँ चोरिदिन्थेँ होइन, कहिलेकाहीँ होइन। अब पछि चोर्दा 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 यसले चोर्छ भनेर थाहा पाइसकेपछि सबै सामान दराजमा चाबी लाएर राख्ने स्थिति पनि भएको थियो होइन। अब घरबाट अब के थियो भन्दाखेरि मेरो दाइ फेरि ठ्याक्क त्यतिखेर बाहिर जाने बेलामा रुममा सामानहरू पनि थियो, दराजहरू बेचिदिने होइन, टिभीहरू बेचिदिने त्यस्तो गरेको थिएँ कि। घरमा एउटै सामान पनि राखेको थिएन, सबै कुरा बेचेर क्या।
होइन, खानुको लागि। त्यस्तो त्यस्तो पनि गरियो भनौँ न।
दाइ तपाईँभन्दा ठुलो नि त, अनि तपाईँले त्यस्तो गर्दाखेरि दाइले कुट्नु भएन?
हजुर, 2 वर्ष। मेरो दाइ र म चाहिँ सानैदेखि सँगै बसेको भएर पनि होला होइन, मभन्दा 2 वर्ष मात्रै ठुलो हुनुहुन्थ्यो है। फर्स्ट टाइम एकचोटि हात हाल्नु भएको थियो, त्यतिखेर म चुप लाएर बसेँ होइन। अनि सेकेन्ड टाइम हात हाल्दाखेरि चाहिँ मैले पनि अब हात हाल्नु पुगेँ कि होइन, खाएर बसेको थियो अनि हान्दै मलाई हान्ने भन्ने जस्तो खालको आयो होइन। अनि दुईजनाको हातपात भइसकेपछि अनि दाइलाई पनि नराम्रो लाग्यो होला नि त होइन, मेरो खाने कारणले गरेर होइन मेरो दाइको र मेरो रिलेसन चाहिँ त्यति राम्रो थिएन भनौँ न। सँगै बसे पनि होइन त्यति बोलचालहरू नहुने त्यस्तो थियो है। अब दाइसँग मात्रै होइन, ड्याडीसँग पनि बोल्दिनँ थिएँ त्यति, मम्मीसँग पनि बोल्दिनँ थिएँ होइन। पैसा चाहिएको बेलामा मात्रै बोल्ने होइन, अनि अरू बेलामा फोन गऱ्यो भने फोन नउठाइदिने होइन, म यताउति छु ए भनेर फोनहरू काटिदिने होइन। धेरै फोन आयो भने एरोप्लेन मोडमा राखिदिने, त्यस्तो गर्थेँ कि। सबै परिवारसँग सम्बन्ध नि डामाडोल होइन, परिवारसँग मात्रै के भनौँ, अब समाजमा हुन्छ नि, अब समाजको मान्छेहरूको हेर्ने दृष्टिकोणहरू पनि अलग होइन। न योसँग नहिँड्ने बिग्रिन्छ है त, मसँग कोही अब नयाँ मान्छेहरू हिँडेको छ भने उनीहरूको बाउ आमा डराउँथ्यो कि किन हिँडिरहेको यो केटीसँग होइन, यो त त्यस्तो सँगै हिँड्ने खालको केटी होइन नि त भनेर त्यस्तोसम्म पनि पुगेको थियो भनौँ न। मैले यसरी खाएर हिँड्दाखेरि चाहिँ होइन मेरो परिवारलाई चाहिँ धेरै नै असर पुग्यो होइन, किनभने मेरो कारणले होइन, किनभने हामी गुड फ्यामिलीबाटै आउँथ्यो होइन, गुड फ्यामिली अब सबैले चिन्ने होइन। अब मेरो ड्याडीलाई चाहिँ अब हाम्रो गाउँमा होइन जति पनि अब रिलेटिभ्सहरू थियो होइन, गाउँको समाजको मान्छेहरू थियो नि, जे होस् रेस्पेक्ट गर्ने टाइपको थियो क्या। अनि मेरो कारणले गरेर होइन कति ठाउँमा टाउको निहुराएर हिँड्नु पर्यो होइन, कति कुराहरू सुनेर नि नसुने जस्तो गरेर हिँड्नु पर्यो। मेरो कारणले गरेर बाउ आमाकै घरमा कति झगडा हुने के, कहिले झगडा नगर्ने बुढाबुढी होइन, मेरो कारणले झगडा पर्थ्यो होइन। इभन मेरो कारणले गरेर होइन है, कान्छी छोरीलाई पनि काठमाडौँमा गएर पढायो भने ठुलो छोरी जस्तै बिग्रिला कि भन्ने डरले गरेर पनि होइन बहिनीले होइन मभन्दा अलिकति राम्रो ठाउँमा पढ्नु पाएन होला सायद होइन, ऊ अहिले पनि गाउँमा पढिरहेको छ होइन। अनि त्यही हो, मेरो कारणले परिवारलाई चाहिँ एकदमै नराम्रो भयो क्या। अब मानसिक तनाव दियो भनौँ न मैले होइन। अब कहिले छोरी कहाँ भेटिरहेछ, कहिले चौकीमा होइन, कहिले अब चौकीमा लिन जानु पर्यो है भन्दाखेरि पनि त नराम्रो त लागिहाल्छ नि त होइन। किनभने अब उनीहरूलाई लाग्थ्यो होला, उनीहरूबाट अब म प्रति उनीहरूको आशहरू त भइहाल्छ नि होइन। बाउआमा भइसकेपछि कसको छोराछोरी चाहिँ नराम्रो होस् भन्ने त कसैलाई पनि हुँदैन नि त होइन। अब अगाडि नरोए पनि होइन मैले चाहिँ उनीहरूको मन चाहिँ एकदमै रुवाएको छु क्या होइन। मेरो ड्याडी मेरो अगाडि रुनु सक्नु हुँदैन थियो होइन, एक्लै कोठामा बसेर रुने होइन, आमालाई भन्ने के गर्ने छोरी त यस्तो भयो होइन, अब हामीले जति गर्न सकेको छ होइन उसको लागि त्यति गरि नै रहेको छ होइन, किन यस्तो भएको होला होइन, के कुराले भएको होला भन्ने कुराले चाहिँ उनीहरूलाई एकदमै तनाव दिन्थ्यो कि होइन। होइन अब मन छिया छिया हुने हुन्छ नि त, मन रुवाइसकेको के है, आँखाबाट आँसु झर्ने होइन, मनै अब पुरै मरिसकेको टाइपको के है। अनि अब मान्छेले अगाडि राम्रो भने पनि होइन बाउआमाको पछाडि कुरा काट्ने होइन, कति ठुलो कुरा गरेर हिँड्छ तर त्यसकै छोरी हेर्न यस्तो उस्तो भन्दाखेरि उनीहरूलाई धेरै पीडा हुने रहेछ होइन। पछि अहिले थाहा पाउँदैछु क्या यस्तो कुरा चाहिँ अहिले आएर। अनि कति कुराहरू भन्छ आमाहरूले होइन, यस्तो भन्थ्यो होइन समाजले यस्तो, अब खाएको मैले होइन, मलाई पनि मलाई असर त गर्छ नै होइन, तर मलाई जति असर गरिरहेको छ होइन त्यति नै मेरो परिवारलाई पनि असर गर्ने नै रहेछ नि त यो कुराले होइन, त्यो कुराहरू पनि छ। मैले जब म रिह्याब जान्छु भनेर कल गरेँ नि दाइलाई, ड्याडीलाई कल गरिसकेपछि ड्याडीले मलाई दाइको नम्बर दिएको थियो कि, अनि दाइलाई कल गरेपछि दाइ तँ आउनुभयो अनि लिएर आउनुभयो। पहिलोपट्टि आउँदाखेरिको अनुभव चाहिँ अलिकति हुन्छ नि, फर्स्ट टाइम हो है, न्यु कमर्स हो नि त होइन। ठ्याक्क आउँदाखेरि चाहिँ ओहो कहाँ आइपुगेछु म भन्ने जस्तो क्या, किनभने अब आउने बित्तिकै सबैजना पोजिटिभ त हुँदैन नि त, किनभने हामी मान्छे नै नकारात्मक हो नि त होइन र। आउँदाखेरि ओहो किन आएछु, फोकटमा आएछु भन्ने टाइपको भएको थियो होइन। किनभने आफूलाई गाह्रो पनि हुन थालिसकेको थियो कि बिस्तारै, ओहो ला म कहाँ आएछु होइन। अब यहाँ फर्स्ट डिटक्स पिरियड चाहिँ एकदमै राम्रो हुन्छ नि त। अब गाह्रो भयो भने होइन हेरविचार गर्नको लागि राखिदिएको हुन्छ होइन। अनि अब यताउति हेर्ने मान्छे अब बिस्तारै बिस्तारै यो काहीँ नअटाउने मान्छे हो नि त वास्तवमा हामी मान्छे होइन, हामी जस्तो होइन एक्कासी होइन यहाँ आउँदाखेरि त अनि अनौठो त लागिहाल्छ नि त होइन। घरमा त अटाउन सकेन, त्यो अब देखिरहेको बसिरहेको त्यही समाजमा त अटाउन सकेन, यो त पुरै नयाँ ठाउँ जस्तो भयो नि त होइन। अनि फर्स्टमा गाह्रो भएको थियो, तर बिस्तारै युज टु भयो कि बिस्तारै कति कुराहरू सिकिँदै गयो, बुझ्दै गयो, त्यहाँपछि बस्न सक्यो, बस्न सजिलै रहेछ होइन। सुरु सुरुमा डिटक्स पिरियडमा चाहिँ होइन त्यस्तो गाह्रो हुँदैन, किनभने डिटक्सको मेडिसिन्सहरू पनि हुन्छ नि त, मेडिसिनहरू पनि दिइन्थ्यो, त्यही भएर त्यस्तो गाह्रो त हुँदैन थियो। तर बडी पेनहरू होइन, ज्यानहरू दुख्ने है, अनि त्यसपछि केही गर्नुको लागि जोसहरू नआउने फर्स्ट फर्स्ट टाइम चाहिँ होइन, अल्छी लाग्ने होइन, दिगदार लाग्ने होइन, अनि निन्द्रा पनि नलाग्ने होइन। डिटक्स सकिसकेपछि पनि धेरै टाइम लाग्यो मलाई मजाले सुत्नुको लागि भनौँ न होइन, आनन्दको निन्द्रा चाहिँ लिनु नसक्ने क्या कति पछि समयसम्म पनि। अनि सुरुमा आउँदाखेरि त्यस्तै भएको थियो, तर बिस्तारै बिस्तारै अब इन हाउस गइसकेपछि सबैजना एउटै त हो भन्ने बुझिसकेपछि चाहिँ ठिकै छ, यो पनि मेरो घरै हो होइन भन्ने टाइपको फिलिङ्सहरू आउँछ बिस्तारै चाहिँ। अब मेरो फर्स्ट ट्रिटमेन्ट चाहिँ 9 मन्थको थियो, 9 महिनाको थियो है। 9 महिना मजाले बसेँ। 9 महिना बसिसकेपछि कति कुराहरू सिकेँ, सिकेर बाहिर गयो। बाहिर गइसकेपछि 3 वर्ष जति खाएन है, अनि फेरि रिल्याप्स भयो क्या, किनभने मलाई अझै कार्यक्रम पुगेन रहेछ भन्ने कुरा पनि थाहा पाएँ नि त यो कुराले होइन। अब मैले अझै धेरै कुराहरू सिक्न बाँकी नै रहेछ, म चाहिँ अझै परिपक्व चाहिँ भएको छुइनँ रहेछ भन्ने कुराहरू पनि थाहा पाइयो होइन। अब 3 वर्षपछि एकैचोटि अब रिल्याप्स भइसकेपछि होइन भन्ने डर भयो, फेरि परिवारलाई डर त आयो नि त। 3 वर्षसम्म राम्रो गरिरहेको थियो, एकैछिन के भयो भन्ने उनीहरूलाई डर लाग्यो। अनि डर लागिसकेपछि आत्तियो होइन, अनि फेरि आएपछि अनि अहिले चाहिँ अब उपचार पनि लिइरहेको छु होइन आफूलाई होइन, उपचारको साथसाथ सेवा कार्यहरू पनि गरिरहेको छु होइन। किनभने अब हाम्रो प्रोग्रामले चाहिँ होइन आफ्नो लागि र अरूको लागि भन्ने कुरा पनि गरिन्छ नि त होइन। अब एक्लै सकिँदैन होइन, हामी सबैजना मिलेर सकिन्छ भन्ने कुराहरू पनि छ नि त। कन्फिडेन्ट होइन, ओभर कन्फिडेन्ट भयो होला क्या सायद त्यो समयमा है। खाँदिनँ भन्ने चाहिँ थियो है, अब होइन खाँदिनँ अब पुग्यो भन्ने टाइपको थियो होइन। अब यत्रो बसियो, धेरै कुरा सिकियो भन्ने जस्तो लाग्थ्यो कि मलाई त्यतिखेर पनि होइन। अब त जे गरे पनि मेरै अगाडि ल्याएर खाए पनि म चाहिँ खाँदिनँ भन्ने टाइपको सोचाइ चाहिँ थियो है। तर ड्याडीले चाहिँ मलाई एक्कासी यहाँबाट निस्किने बित्तिकै होइन यहाँभन्दा धेरै टाढा लानुभयो क्या। अब म गाउँमा त कहिले बस्दिनँ थिएँ नि त, म काठमाडौँमै हुर्केको मान्छे हो है। अनि गाउँमा लगिसकेपछि चाहिँ अब त्यो फ्रेन्ड सर्कल टाढा है, अनि त्यसपछि त्यहाँ हतपत त्यस्तो पाउँदा नि पाइँदैन थियो नि त। अनि त्यही कुराले चाहिँ म 3 वर्षसम्म चाहिँ नखाइकन बस्न सकेको हो जस्तो नि लाग्छ होइन यसरी सोच्दाखेरि चाहिँ। तर जब म काठमाडौँमा इन्ट्री भएँ नि तब मैले खाइदिइहालेँ क्या। त्यसको मतलब त मैले नपाउनु जेलसम्मको लागि नखाएको रहेछ नि त होइन। मलाई जति मैले कार्यक्रम बुझ्नुपर्ने थियो होइन त्यति मैले बुझेको रहन्छ नि त भन्ने कुरा पछि थाहा पाएँ क्या मैले। अब सोचाइ त के थियो, म्यानेज गरेर खान्छु, कन्ट्रोल गरेर खान्छु भनेर सोचेको थिएँ होइन। तर यो नसा भन्ने कुराहरू होइन कहिले पनि कन्ट्रोल गरेर खान सकिँदैन रहेछ क्या होइन। काठमाडौँमा चाहिँ फर्स्टमा अब म गाउँमै हुँदाखेरि म मेन्टली रिल्याप्स भइसकेको थिएँ, अब चिप्ल्या भनौँ कि रिल्याप्स भइसकेको थिएँ है। अब त्यतिखेर मलाई के लाग्थ्यो भन्दा फेसबुक चलाउँथेँ होइन, पुरानो साथीहरू पनि एड थियो है। अब फ्रेन्ड रिक्वेस्टहरू पठाइसकेपछि अब यहाँ सिकाइन्थ्यो नि त, अभोइड ब्याड सर्कलहरू भनिन्थ्यो नि त।
तर त्यतिखेर मैले त्यो पनि गरिनँ क्या। अब आफ्नो मनमर्जी त मैले चलाइसकेको थिएँ होइन, अनि उनीहरूलाई पनि एड गर्थेँ। अनि राति बोल्ने यताउति गर्दाखेरि उनीहरू त कस्तो रमाएर बसेको हो होइन, उनीहरूको लाइफमा है, उनीहरू कस्तो खुसी भएको, म चाहिँ किन खुसी नहुन सकेको होला होइन भन्ने सेल्फिटीमा पुरै गइरहेको थिएँ क्या बिचरापनमा होइन। अनि उनीहरू जसरी रमाइरहेको छ होइन, म त्यो डिजर्भ गर्दिनँ र भन्ने कुराहरू लाग्थ्यो होइन। अनि त्यहाँपछि अब फर्स्टमा यहाँबाट जाने बेलामा अब परिवारले केही भन्यो भने पनि चुप लाएर सुन्थेँ होइन। पछि पछि अब केही भन्यो भने पनि होइन मुखमुखै लाग्ने हुन्छ नि, तपाईँहरूले त मेरो लागि केही नगरिदिने होइन, मेरो लागि गर्नुको लागि तपाईँहरूलाई 10 चोटि सोच्नुपर्ने, यस्तो यस्तो कुराहरू गरेर उनीहरूलाई मैले मुख फर्काउने यताउति गर्ने भइसकेको थिएँ कि होइन। कति नराम्रो कुराहरू पनि भनियो होला होइन, कति नराम्रो कुराहरू भनिएपछि अब आमा पनि चित्त दुखाएर रुनु भएको थियो त्यतिखेर होइन। अब ड्याडी पनि त्यस्तै, अनि ड्याडी र आमाको झगडा पनि भएको थियो त्यतिखेर मेरै कारणले के। अब किन भन्दा मैले जे चाहेको त्यो कुरा नभइसकेपछि अब मलाई रिस उठ्ने क्या। अनि रिस उठिसकेपछि अनि मैले त्यो फ्रस्ट्रेसन चाहिँ फालिदिने क्या, यस्तो गर्नुभयो तपाईँहरूले, दाइलाई चाहिँ यस्तो गर्यो, मलाई चाहिँ यस्तो किन भन्ने कुराहरूमा चाहिँ म धेरै उनीहरूलाई दबाब दिन्थेँ क्या, अब भने भने गर्थेँ कि। अनि एकचोटि अनि मैले त्यही ल्याङ गरे गरे गरेर चाहिँ ड्याडीले चाहिँ अब मलाई काठमाडौँ फ्रेसमेन्टको लागि ल्याउनु भएको थियो कि, ल फ्रेस होस् अब घुमोस् यताउति भनेर ल्याउनु भएको थियो होइन। फ्रेस त के हुनु, फोन गरेँ होइन, ल भेटौँ न त भनेर साथीलाई कल गरिसकेपछि अब छैन खाऊँ न भन्ने कुरा भइहाल्यो होइन। खानु मन लागिहाल्यो, खायो भने ए बरु त्यो धेरै सोच्नु न पर्दैन होइन, बरु आनन्दले बस्छु भन्ने जस्तो खालको आइहाल्यो थट्समा होइन। अनि खाइदिइहालेँ कि। खानुभन्दा अगाडि मैले एकचोटि पनि सोचिनँ क्या होइन, त्यत्रो बसेको त्यत्रो कुराहरू सिकेको होइन, एकैछिनमा बिर्सेँ, खाइदिइहालेँ। लुकाएरै खान्छु अब, पहिला फर्स्टमा जे गरेको थिएँ त्यही लुकाएरै खान्छु, म्यानेज गरेरै खान्छु, मैले खाएको चाहिँ देखाउँदिनँ भन्ने टाइपले सोचेरै गरेको थियो, तर भएन त्यो टाइममा।
म्यानेज गर्नु सक्नु भएन?
कहाँ सकिन्छ त, अब एकचोटि खायो फेरि खानु मन लागिहाल्छ अब होइन। अब पहिल्यै चाखिसकेको कुरा फेरि बडीमा जाने बित्तिकै होइन, आज खाएँ नि भोलि पनि खानु मन लागिहाल्ने कि, रोक्छु भन्दा नि रोक्नै नसक्ने कि। अनि दिनमा फेरि सुरु भयो दुई तिनचोटि, दुई तिनचोटि, दुई तिनचोटि, त्यहाँपछि थाहा पाइहाल्यो घरमा पनि शङ्का, किनभने खाँदा र नखाँदाको बिहेभियर त ठ्याक्कै चिनिन्छ नि त होइन। अनि चिनिसकेपछि ए फेरि खान थालेछ भन्ने कुराहरू आयो होइन। अनि त्यसपछि चाहिँ फेरि आयो होइन। यो सेकेन्ड टाइम भन्नुभएको, सेकेन्ड टाइम ठ्याक्क स्टार्टिङ भएको थियो कि खानुको लागि, ठ्याक्क स्टार्टिङ भएको थियो, स्टार्टिङ गर्दा गर्दा आएको।
ए, तपाईँले फोन गर्नुभयो कि बुवाहरूले बोलाएर?
फर्स्टमा मेरो बुवा हुनुहुन्न अहिले होइन, म सेकेन्ड टाइम आउँदाखेरि चाहिँ ठ्याक्क मेरो बुवा चाहिँ बित्नु भएको थियो भनौँ न है। अब त्यस्तै हार्ट एट्याक, अनि त्यही माथि अब बडीमा धेरै कुराहरू देखाएर उहाँको चाहिँ अचानक अब त्यस्तो भएको थियो होइन। अनि त्यसपछि घरमा अब यहाँ हस्पिटल लिएर आएको थियो, अनि हस्पिटल लिएर आउने बेलामा मम्मी र म आएको थिएँ होइन, कोही पनि थिएन है। अनि पूजासुजा सबै यहाँ गराएको थियो नि त। अनि जे होस् अब हेर्ने मान्छे थिएन भनेर भनौँ न। अनि दाइ पनि बाहिर हुनुहुन्थ्यो नि त। अनि दाइले भन्यो फेरि खान थालेको रहेछ होइन यताउति भनेर कुरा गरिसकेपछि अब जा एकछिन बस होइन, अझै धेरै कुराहरू सिक भनिसकेपछि हुन्छ ओके भनेर म पनि आएको हो क्या। किनभने खाएर मात्रै अगाडि पनि बढ्न सकिँदैन नि त होइन। त्यतिखेर इमोसनल्ली अलिकति विक पनि थिएँ होइन। अब ठ्याक्क के भयो भने सेकेन्ड टाइम चाहिँ अब मैले होइन बाउले सोचेको जस्तो गर्न सकिनँ भन्ने खालको कुराहरू पनि आएको थियो क्या त्यतिखेर माइन्डमा होइन। अनि गर्न सकिनँ होइन, उसले भनेको जस्तो हुन सकिनँ भनेर क्या होइन। काठमाडौँ दुई तिनचोटि आयो, दुई तिनचोटि आउने बेलामा फर्स्टमा खायो, फेरि गाउँ गयो, फेरि आयो, फेरि आउँदाखेरि चाहिँ ड्याडीको त्यस्तो केस भएको थियो। त्यहाँपछि रेगुलर खान थालेँ क्या मैले। अब आफूमा हुन्छ नि ल मैले केही गर्न सकेन हुँदाखेरि जेलसम्म होइन भन्नेवालाले चाहिँ एकदम मनमा चाहिँ अलिकति चोट दिने के, नराम्रो लाग्ने टाइपको हुन्थ्यो। किन भन्दा फ्यामिलीमै अब सबसेभन्दा बेसी माया गर्ने भन्ने चाहिँ बाउ नै थिए कि होइन। अनि अब बाउले पनि त्यस्तो हाई एक्सपेक्टेसन चाहिँ राखेको थिएन मबाट, एटलिस्ट यसले नखाइदिए पुग्छ भन्ने टाइपको थियो क्या मेरो ड्याडी चाहिँ होइन। अनि मैले त्यस्तो पनि गर्न सकेन, हुनु चाहिँ मैले अब दुःख त दियो दियो, सुख पनि दिनु सकेन भन्ने कुराहरू पनि आएको थियो होइन। इमोसनली अलिकति मेरो ब्यालेन्स मिलिरहेको थिएन क्या। दोस्रो पटक भाउजू आउनुभएको थियो है, भाउजूले जाऊँ भन्यो, हुन्छ भनेर आएँ होइन। मैले नाइ नस्ती त्यस्तो चाहिँ केही गरिनँ होइन, हुन्छ भने आएँ। किनभने होइन अब चाहिँ सुध्रिनै पर्छ होइन, होइन आफूलाई माया गर्ने मान्छे घुमाइसकेपछि चाहिँ अब त्यतिखेर चाहिँ किन अब म अब बाउको लागि राम्रो बन्नु सकिनँ, मेरो लागि राम्रो हुन्छु म होइन। मेरो आमा छ है, आमाको लागि राम्रो हुन्छु, बहिनी छ होइन, दाइ छ, उनीहरूको लागि राम्रो हुन्छु भन्ने सोच आएको थियो क्या मलाई त्यतिखेर भाउजूले हिँड भन्ने बेलामा। अनि त्यसपछि म आएँ। डिटक्समा सिक पिरियडमा अलिक गाह्रो हुन्छ, तर सेकेन्ड टाइम आउँदाखेरि चाहिँ म खाने धेरै खाने थिएन नि त होइन, त्यही भएर सिक पनि ठिकैको भनौँ न, त्यस्तो हेभी सिक हानेको थिएन क्या है। एक हप्तासम्म चाहिँ बस्यो, एक हप्तासम्म बसिसकेपछि अनि त्यहाँपछि कन्टिन्यू भयो, राम्रै भयो होइन। तर अनि सेकेन्ड टाइम चाहिँ अब कति कुराहरू रिह्याबमा कसरी बस्नुपर्छ होइन, अनि रुल्स एन्ड रेगुलेसन्सहरू के हो होइन, मैले चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर थाहा छ नि त होइन। त्यही भएर बस्नु पनि सरल हुँदै गयो क्या। अहिले म 7 महिना। अहिलेको मेरो सोच चाहिँ होइन, त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भन्दा मेरो नसा खाने मात्रै समस्या हो भनेर लाग्थ्यो कि होइन। तर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि मेरो नसा खाने मात्रै होइन, होइन मेरो बानी बेहोरा पनि एउटा समस्या हो भनेर त्यो कुरा बुझिरहेको छु होइन। अनि त्यसपछि म चाहिँ होइन मैले चाहिँ मेरो यो आध्यात्मिक स्थिति छ नि त्यसलाई चाहिँ एकदमै जटिल बनाउनु पर्ने रहेछ होइन। अब जस्तो अवस्था आए पनि होइन मलाई चाहिँ ढाल्नु नसकोस् क्या होइन। मान्छेहरू सधैँ खुसी हुन्छ भन्ने पनि छैन नि त, सधैँ दुखी हुन्छ भन्ने पनि छैन नि त होइन। दुइटै अब सुख आए पनि बस्नु सकोस् होइन, स्थिर भएर होइन, दुःख परे पनि ढल्नु नसकोस् क्या, त्यस्तो टाइपको चाहिँ हुनुपर्ने रहेछ होइन। अब मेरो नकारात्मक सोचहरू थियो नि त्यसलाई चाहिँ होइन सकारात्मक भन्दा सकारात्मक बनाउनु पर्ने रहेछ होइन। मेरो सोचाइहरू भयो, गर्ने तरिकाहरू भयो, त्यो सबै चाहिँ मैले फेर्नु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ बुझिरहेको छु होइन। अनि त्यही माथि जबसम्म चाहिँ म कार्यक्रमसँग चाहिँ जोडिरहेको छु नि होइन, तबसम्म चाहिँ म होइन उठ्न सक्छु होइन। किनभने म एक्लै सक्दिनँ नि त होइन, मलाई मेरो प्रोग्रामको साथ चाहिन्छ होइन, मलाई मेरो फेलो सिस्टरहरूको नि साथ चाहिला होइन, मलाई मेरो अब हायर पावर, मेरो फ्यामिली सबै चाहिन्छ नि त होइन। र अब खाँदिनँ भन्ने कुरामा चाहिँ अब खाँदिनँ भन्ने छ होइन, तर हाम्रो रोग चाहिँ यस्तो हो कि जुन बेलामा पनि जे पनि हुन सकिन्छ क्या होइन। त्यही भएर हामीले चाहिँ यसलाई थमथमाउने प्रयास चाहिँ गर्नुपर्छ होइन, प्रयास जारी पनि छ होइन, अनि गरिने पनि होला, बिस्तारै गरिने पनि हो, प्रयास गरिरहने हो। अब खाँदिनँ भन्ने छ, अब म खाँदिनँ, मलाई पुग्यो होइन, त्यस्तो छ। किनभने खाएर त होइन मैले केही कुरा पाइनँ नि त भन्ने पनि छ नि त होइन। जे थियो होइन त्यो कुराहरू पनि सबै गुमाएँ नि त होइन। फर्स्ट ट्रिटमेन्टमा आउँदाखेरि सबै थियो होला, परिवार पनि थियो होइन, अब परिवारको सबै मेम्बरहरू पनि थियो नि त। तर दोस्रोचोटि आउने बेलामा होइन जसले चाहिँ मलाई एकदमै माया गर्थ्यो होइन, त्यो मान्छे पनि गुमाउनु पुगेँ नि त मैले होइन। सायद म पहिलोचोटि आएको बेलामै राम्रो गरेको भए होइन, सायद उहाँ मेरो पिरले त जानु हुँदैन थियो नि त होइन भन्ने कुरा पनि छ। त्यो कुराले चाहिँ मलाई एकदमै हिट हानेको थियो क्या त्यतिखेर होइन। त्यही भएर अब चाहिँ म आफ्नो लागि चाहिँ राम्रो गर्नै पर्छ होइन, आफ्नो लागि म उठ्छु नै होइन, मेरो परिवारको लागि भए पनि म गर्छु भन्ने कुरा पनि छ क्या। म अहिले रिह्याबबाट निस्किन्छु भन्ने हालै मैले सोचेको छैन होइन, किनभने मलाई मेरो सेन्टरको साथ चाहिन्छ भन्ने लाग्छ है मलाई, मेरो सेन्टरको साथ होइन। अनि मैले केही समय सर्भिस पनि दिनुपर्छ नि, किनभने होइन अब सेल्फबाट गड, गडबाट अनि सोसाइटी, सर्भिस भनौँ न, सर्भिस अनि त्यहाँपछि सोसाइटी छ नि त, अनि सर्भिस चाहिँ गर्ने नै पर्छ जस्तो क्या। अब त्यो सर्भिस गरिसकेपछि मात्रै अब हामी परिपक्व हुन्छ नि त, जस्तो स्थितिसँग पनि अब सामना गर्नको लागि होइन।
त्यो जबसम्म अब आफू परिपक्व हुँदैन तबसम्म चाहिँ म यहीँ बस्छु भन्ने टाइपको सोचाइहरू छ क्या मेरो चाहिँ। पहिला बच्चामा हुँदाखेरि अब टिचरहरूले पनि सोध्थ्यो नि त what is your aim भनेर यताउति, त्यतिखेर चाहिँ मलाई नर्स बन्नु मन लाग्थ्यो क्या। तर अरूको कपी गर्दा गर्दा नर्स होइन म दुर्व्यसनी हुनु पुगेँ नि त। सायद म जे थिएँ म त्यो भएर बाँचेको भए आज म त्यो हुन पनि सक्थेँ होला नि त होइन। सपना चाहिँ त्यो थियो होइन, सपना बिचमै टुङ्गियो होइन, खाने बानीले गरेर, आफ्नो बेहोराहरूले गरेर होइन। तर ठिकै छ होइन, अझै पनि केही बिग्रेको छैन होइन। अब नर्स बन्नु नसके पनि होइन, बाउआमा हुन्छ नि, बाउआमा अब मेरो फ्यामिलीको लागि होइन राम्रो दिदी होइन, मेरो बहिनीको लागि, मेरो दाईको लागि राम्रो बहिनी, आमाको लागि राम्रो छोरी भएर भए पनि बस्छु भन्नेवाला थट्सहरू छ क्या अहिले चाहिँ। त्यो अन्त्यमा चाहिँ अब म हुन्छ नि बाहिर नसामा रमलिरहनु भएको हुन्छ नि दाजुभाइहरू कति होला होइन, दिदीहरू पनि टन्नै होला, साथीहरू मेरो उमेरको पनि टन्नै होला होइन। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, हामीले नसा खाएर होइन कोही पनि अगाडि बढेको देखेको नै छैन नि त होइन। अनि नसाले हामीलाई पुऱ्याउने भनेकै मृत्युमा हो क्या होइन। मृत्युमा नलगे पनि हामीलाई अपङ्ग बनाउँछ होइन, हामीलाई घाटा मात्रै दिन्छ नि त होइन। त्यही भएर टाइममै उपचारमा जानु होला होइन, आफूले केही गुमाउनुभन्दा अगाडि नै होइन उपचार पायो भने धेरै राम्रो होला होइन। अनि से नो टु ड्रग्स भन्न चाहन्छु।